चाहिँ सब्सक्राइब पनि कम छ, खालि उत्तिकै मोबाइल थामेर किन भ्लग बनाएको जस्तो गर्छ, लाजको मर्दो एन्ड then होइन। बाँकी कुराहरू सब्सक्राइबर कमको, मान्छे जन्मिँदाखेरि नै दौडिन सक्दैन क्या। हेलो, कस्तो हुनुहुन्छ हजुरहरू? सबैजना सन्चै हुनु होला, म एकदमै सन्चै छु। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मसँग त्यस्तो केही कन्टेन्ट छैन क्या, यत्तिकै बिहान उठेको, अहिले यत्तिकै हातमा मोबाइल थामेको अनि क्यामेरा अन गरेको, यत्तिकै भिडियो दिँदैछु। पुरानो सब्सक्राइबर हुनुहुन्छ भने तपाईँलाई थाहा नै होला, म चाहिँ अब नेपालबाट इन्डिया काम गर्ने भनेर आएको। त्यो मसँग चाहिँ भिडियो बनाउने चाहिँ टाइमहरू मिल्दैन। यत्तिकै बिहान उठ्यो, हातमुख धोयो, सिधा गयो काम गर्ने ठाउँमा, वहीँ गएर खानासाना दिन्छ, खानासाना खायो अनि काम गर्न लाग्यो। रेस्ट टाइम 1-1.5 घन्टा मिल्छ, त्यो पनि कहिलेकाहीँ बढी चलेको भएर चाहिँ रेस्ट टाइम पनि मिल्दैन। अनि त्यति बेला चाहिँ थोरै रेस्ट गऱ्यो अनि फेरि एकछिनदेखि काम स्टार्ट हुन्छ। अनि बेलुका कति 11-12 बजे छुट्टी हुन्छ, त्यसो टाइम नै मिल्दैन, त्यसैले चाहिँ भ्लग चाहिँ बनाउनु मिल्दैन। यो चाहिँ अपलोड नभएको कारण चाहिँ त्यही हो। आज चाहिँ म अलि बिहान चाँडै नै उठेको, किन मेरो फेसहरूमा चाहिँ अलि पिम्पलहरू चाहिँ बढी आउनु लाग्यो क्या। अनि फेस वासको सपहरू छ, त्यहाँ गएर चाहिँ फेस वास किन्नको लागि चाहिँ अलि बिहानै उठेको। धेरै भयो युट्युबमा भिडियो नहालेको नि, त्यसैले आज चाहिँ एउटा भिडियो अपलोड गरौँ भनेर चाहिँ मोबाइल थामेको। बाटो चाहिँ मेरो रेस्टुरेन्ट जाने उताबाट हो, म चाहिँ यताबाट जान लाग्छु। टाइममा पनि अब कति 9:30 बजीदेखि स्टार्ट छ मेरो, 9 बजेर 1 मिनट भइसक्यो। अब यता फेरि यता सपमा किन्नु ओर्ने बाँकी छ, अब कति टाइम लाग्छ। अनि मेन रोड पनि क्रस गर्नुपर्ने छ, क्रस गरेर फेरि अझ रिटर्न आउनुपर्ने छ। अब टाइममा पुग्ने चाहिँ पुगेन, पुगेन भने फेरि म्यानेजरले गाली गर्छ, परदेशी लाइफ होइन, यस्तै छ। यो चाहिँ सानो मेन रोड हो, यो मेन रोड चाहिँ मैले क्रस गर्नुपर्छ अलि अगाडि गएर। ड्रेसअप हेर्न चाहनुहुन्छ भने यत्तिकै हो, चप्पल छ, अनि ट्राउजर छ, अनि एउटा सर्ट छ, यत्तिकै चलिने बाल भयो होइन। अनि साथी एउटा अर्को कुरा गर्नु छ मैले चाहिँ तपाईँहरूसँग, मलाई चाहिँ धेरै सोधेछ क्या, त्यो चाहिँ सब्सक्राइब पनि कम छ, भिडियो चाहिँ धेरै आउँदैन, खालि उत्तिकै मोबाइल थामेर किन भ्लग बनाएको जस्तो गर्छ, लाजको मर्दो एन्ड then होइन। अनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, के को लाज, नराम्रो काम गर्नलाई पो लाज मान्नुपर्छ त, भिडियो बनाउनलाई लाज मान्नुपर्छ। भिडियो भन्ने चिज यस्तो हो कि सोसियल मिडियामा आफ्नो स्किल्सहरू सो गर्ने चिज हो, लाज मान्नुपर्ने चिज के छ? भ्लग बनाउनमा किन नराम्रो छ? मान्छेहरूले कति धेरै चाहिँ आफ्नो लाइफ नै भ्लगमा लगाएको छ त नि, नराम्रो काम चाहिँ हुँदैन यो। के को लाज? भिडियो बनाउनमा लाज? मेरो पनि यताउति मान्छे यत्रो भइरहेछ, के लाज छ? बाँकी कुराहरू सब्सक्राइबर कमको मैले के भन्न चाहन्छु भन्दाखेरि, मान्छे जन्मिँदाखेरि नै दौडिन सक्दैन क्या। मान्छे जन्मिन्छ, त्यसलाई बस्न सिकाउँछ, अनि बिस्तारै हिँड्न सिकाउँछ, अनि उठ्न सिकाउँछ, उठेर त्यसपछि हिँड्न सिकाउँछ, अनि दौड्न सिकाउँछ, त्यसपछि चाहिँ मान्छे पर्फेक्ट हुन्छ क्या। पनि त्यस्तै हो, अब स्टार्टिङ नगरिकन फिनिसिङ पोइन्टमा कसरी पुग्न सकिन्छ? पहिला स्टार्टिङ त गर्नु पऱ्यो। म अहिले स्टार्टिङ पोइन्टमा छु, बिस्तारै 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 इम्प्रुभमेन्ट हुँदै फिनिसिङ पोइन्टसम्म पुग्छु। हुन त अब केसमा फिनिसिङ पोइन्ट त हुँदैन, तर पनि मतलब सक्सेस पाउन सक्छु भन्न खोजेको। सक्सेस नपाए पनि केही छैन भने आफ्नो टाइम स्पेन्ड त्यसमा भइरहेको छ, आफ्नो स्किल सो भइरहेको छ, त्यही हो। अब सक्सेस मिल्नु नमिल्नु त अब आफै हाम्रो हातमा छ होइन, तर पनि केही छैन, दुवा चाहिँ गरिराख्नुपर्छ। I hope यो क्वेसन सोध्ने मान्छेले चाहिँ एन्सर पाएको होला भन्न चाहन्छु म। लाग्छ कि दोबारा यो क्वेसन सोध्नुहुन्न। अब चाहिँ एकछिनमा म सपमा पुग्छु, त्यहाँबाट चाहिँ आफ्नो प्रोडक्ट पर्चेस गर्छु, अनि त्यसपछि चाहिँ निक्लिन्छु त्यताबाट। मैले चाहिँ अहिले अब आफ्नो चाहिने प्रोडक्ट चाहिँ लिएर आइसकेँ। अहिले चाहिँ म अब रेस्टुरेन्टतर्फ जाँदैछु। 9:20 भइसक्यो, मसँग सिर्फ 10 मिनट मात्र छ। डाइरेक्टली हामी रेस्टुरेन्टमा मिल्छौँ। चाहिँ अहिले अब रेस्टुरेन्टमा पुगिसकेको छु। अब चाहिँ गएर कपडा सपडा चेन्ज गरेर छिटो ड्युटी गर्नुपर्छ। I hope तपाईँहरूलाई यो भ्लग मन परेको होला, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ तपाईँहरूसँग अर्को भ्लगमा मिल्छु। अहिलेको लागि बाई।